सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले जनता राज स्थापना दिवसको अवसरमा विशेष शुभकामना व्यक्त गर्दै राज्यमा सिक्किमे जनताको राज पुनः स्थापना गर्ने प्रतिबद्धता दोहोऱ्याएको छ। एसडीएफ पार्टीका प्रवक्ता योजना खालिङ राईद्वारा जारी विज्ञप्तिमा एसडीएफले आफ्नो शासनकाललाई सिक्किममा जनतामुखी राजनीति र विकासको उदाहरणको रूपमा प्रस्तुत गरेको बताएको छ। प्रवक्ता राई अनुसार एसडीएफका संस्थापक तथा पूर्व मुख्यमन्त्री पवन चामलिङको नेतृत्वमा पहिलो पटक सिक्किममा वास्तविक जनता राज स्थापना भएको थियो। उनले चामलिङले जनतै सर्वोच्च हुने राजनीतिको अभ्यास गर्दै नकारात्मक धारणालाई तोडेको दावी गरिन्। विज्ञप्तिमा एसडीएफले आफ्नो शासनकालमा गरिएको ग्रामीण विकास, पर्यटन विस्तार, स्वास्थ्य, शिक्षा क्षेत्रमा गरिएको लगानी तथा महिलालाई दिएको आरक्षण लगायतका पहललाई प्रमुख उपलब्धिको रूपमा उल्लेख गरेको छ। ग्रामीण भेगमा 70% विकास बजेट विनियोजन र सडक विस्तारको कारण गाउँ समुदायको जीवनस्तर उकासिएको एसडीएफको दावी छ। प्रवक्ता राईले अहिलेको राज्य सरकारमाथि जनअधिकारमा कमी आएको र अभिव्यक्तिको स्वतन्त्रता सङ्कुचन गरेको आरोप लगाउँदै जनता राजमा जनतै राजा भन्ने धारणा कमजोर हुँदै गएको टिप्पणी गरेकी छन्। उनले एसडीएफ शासनकालमा जनताले अनुभूति गरेको स्वतन्त्रता र समृद्धि अहिले देखिन छोडेको बताइन्। पर्यावरण संरक्षण तथा समावेशी समाजका लागि भएका पहललाई पार्टीले आफ्नो शासनकालको अर्को महत्त्वपूर्ण पक्षको रूपमा प्रस्तुत गरेको छ। एसडीएफ अनुसार जीवनवादी प्रजातान्त्रिक समाजवादको सिद्धान्त अनुसार गरिएका कार्यले सिक्किमलाई अन्तर्राष्ट्रिय रूपमा पनि पहिचान दिलाएको थियो। विज्ञप्तिमा एसडीएफ पार्टीले वर्तमान अवस्थामा जनताको मौलिक अधिकार, पहिचान सुरक्षा, शान्ति, रोजगारी, शिक्षा, स्वास्थ्य, सडक, बिजुली, पानी जस्ता आधारभूत सेवा क्षेत्रमा देखिएको चुनौतीप्रति चिन्ता व्यक्त गर्दै यी सबै क्षेत्र सुधार गर्ने जिम्मेवारीका साथ एसडीएफ पुनः सक्रिय रहेको उल्लेख गरिएको छ। प्रवक्ता राईले अन्त्यमा भनिन्, सिक्किमे जनतालाई पुनः आफ्नो हक, अधिकार र सम्मानित जीवन दिलाउन एसडीएफ निरन्तर जनताको पक्षमा उभिएको छ। हाम्रो खबरको निम्ति प्रणय तामाङको रिपोर्ट।